साथीहरू, मार्केटको अपडेटहरू तपाईहरुलाई प्रस्तुत गर्ने क्रममा अब भोलिको मार्केट के होला त अथवा मन्डेबाट मार्केट के होला धेरैको चासो छ हैन। अब टेक्निकल रूपमा के देखिन्छ त्यसको बारेमा पनि हामी चर्चा गर्छौं र अलिकति विभिन्न टाइम फ्रेममा म तपाईहरुलाई यो क्यान्डलहरूको बारेमा पनि आज केही कुराहरू सिकाउँछु। अब आजको भिडियो केही सिक्नका लागि योग्य भिडियो पनि छ र अपडेटको भिडियो पनि छँदै नै छ र तपाईहरुले अघिल्लो दिनको भिडियोमा गर्नुभएको कमेन्ट्सहरूको पनि म रिप्लाई दिनेछु। भिडियोलाई अन्तिमसम्म हेर्ने र सुन्ने प्रयास चाहिँ गर्नुहोला है। भिडियो किनभने अलिकति महत्त्वपूर्ण छ। अबको तयारी अवस्था कसरी गर्ने, के भयो भने, कुन चाहिँ सिचुएसनमा भयो भने, मार्केट कति भयो भने हामीले नयाँ इन्ट्री गर्न सक्छौँ अथवा के छ अवस्था, त्यो बारेमा पनि चर्चा गर्नेछौँ है। अब बिहिबार हेर्नुहुन्छ भने 2850 आएर मार्केटले क्लोजिङ दिएको छ। अब वान क्यान्डलबाट हेर्नुहुन्छ भने एउटा लगभग क्यान्डल प्याटर्नबाट हेर्नुहुन्छ भने इन्भर्टेड ह्यामर र ग्रिन क्यान्डल बनेको छ। वान क्यान्डलबाट हेर्नुहुन्छ भने अलमोस्ट बाई सिग्नल चाहिँ क्यान्डलबाट चाहिँ देखिएको छ। हामीले बटममै किन्ने हो भने त लगभग अलिकति रिस्क लिएर यो रेन्जमा हामीले बाई गर्न सक्छौँ। अब होइन अलिकति कन्फर्म लिएर अलिकति कन्फर्मेसन वेट गरेर बाई गरौँ भन्ने हो भने के गर्न सकिन्छ त, त्यसको बारेमा पनि हामी चर्चा गर्छौँ। र मैले सधैँ तपाईँहरूलाई भन्ने गर्छु, एउटा डिस्क्लेमर पनि दिन चाहन्छु कि यो भिडियोलाई मात्रै कुनै बाई र सेल डिसिजन नगर्नुहोला। मार्केटमा बाई र सेल डिसिजन गर्दा आफूले पनि थोरै अध्ययन र अनुसन्धान गर्नुहोला र यो भिडियोलाई एउटा रिफरेन्सको रूपमा, एजुकेसन पर्पजको रूपमा चाहिँ तपाईँहरूले लिनुहोला। यो भिडियोमा लिएका कुनै पनि नामहरू तपाईँहरूलाई बाई र सेलको लागि रेकमेन्ड गरिएको होइन है त। अब अहिले हेर्नुहुन्छ भने यो क्यान्डल बनिसकेको छ हैन। अब सधैँ जसो मैले हाम्रो एनालाइसिस पनि तपाईँहरूलाई बताउँदा एउटा सम्भावित पोइन्ट के छ त भन्दा यो सपोर्ट एरिया लगभग 2830 हैन, 2830 देखि 2860 को एरिया एउटा सपोर्ट एरिया थियो। त्यो सपोर्ट एरियाबाट यो 2830 मार्केटले एकदमै सपोर्ट लिएर फर्किने प्रयास गरेको छ। सम्भवतः यो फर्केर लगभग यो रेन्ज 2880लाई ब्रेक गरेर माथि जान्छ भने त्यसले एउटा चाहिँ डबल प्याटर्न बनाउँछ, डबल बटम बनाउँछ। त्यो डबल बटम चाहिँ के हुन्छ त भन्दाखेरि त्यसलाई बुलिस प्याटर्न मानिन्छ। जस्तो यसलाई चाहिँ आवरली टाइम फ्रेममा तपाईँले हेर्नुभयो भने के देखिन्छ त भन्दाखेरि तपाईँले यहाँ हेर्नुहुन्छ भने क्लियरली देख्नुहुन्छ। यहाँबाट के भयो त मार्केट एकदमै ऱ्यापिडली फल आयो हैन, अनि यहाँबाट थोरै पुल ब्याक दियो, फेरि तल आयो। अब यहाँबाट फेरि पुल ब्याक दिएर माथि जान्छ र यो यदि यो नेक लाइनलाई अघि नै मैले भनिहालेँ तपाईँलाई 2880 को रेन्ज है, यो रेन्जलाई यो रेन्जभन्दा यदि माथि बस्छ भने चाहिँ हामीले के गर्न सक्छौँ त भन्दाखेरि हामी एकदमै राम्रो कन्फर्मेसन चाहिँ लिन सक्छौँ। र सोमबारबाट अथवा मङ्गलबार मार्केटले लगभग 2880 भन्दा माथि यदि सस्टेन हुन्छ भने त्यो हाम्रो लागि एकदमै कन्फिडेन्स हुन्छ। त्यस्तो भइदियो भने अर्को के नि हुन्छ त यहाँ भन्दाखेरि हामीले यदि एसएमसी कन्सेप्टबाट हेर्छौँ भने पनि आवरली टाइम फ्रेममा के हुन्छ भन्दा त्यसले चेन्ज अफ क्यारेक्टर दिन्छ। यदि यहाँसम्म पुग्यो अनि यहाँबाट एउटा हायर लो बनाएर फेरि यसलाई ब्रेक गरेर माथि जान्छ, यो 2880लाई ब्रेक गरेर माथि जान्छ भने त्यसले चाहिँ आवरली टाइम फ्रेममा के पनि गराउँछ, चेन्ज अफ क्यारेक्टर पनि दिन्छ। त्यो भयो भने हाम्रो लागि त्यो चाहिँ एकदमै बाईको लागि चाहिँ एकदमै कन्फिडेन्सका साथ हामीले बाई एकुमुलेसन गर्न सक्छौँ। अब हाम्रो यो सपोर्ट एरियाबाटै फर्किएको कारणले गर्दा पनि यहाँबाट केही पोजिटिभ हुने चान्सेस चाहिँ अलिकति राम्रै देखिन्छ, जुन कुरा मैले यहाँभन्दा अगाडिको भिडियोमा हाम्रो डेली भिडियोमा पनि तपाईँहरूलाई बताइरहेको छु। अब मैले अलिकति विभिन्न टाइम फ्रेममा तपाईँहरूलाई देखाउन खोजिरहेको छु ताकि तपाईँहरूले फेरि पनि अरू स्टकहरूको पनि एनालाइसिस गर्न सहज होस् भनेर त्यो कुराहरू मैले तपाईँहरूलाई देखाउने प्रयास गर्दैछु। तपाईँहरूले अन्तिमसम्म रहनुहोला र हाम्रो अब सोमबार बेलुकाबाट हुने क्लासमा तपाईँ पनि यदि जोडिन चाहनुहुन्छ भने माथि तपाईँले अहिले स्क्रिनमा देख्नु भएको छ यो वाट्सएप नम्बरमा तपाईँले हामीलाई डाइरेक्टली म्यासेज गरेर कल गरेर डिटेल इन्फर्मेसन लिन सक्नुहुन्छ। यो वाट्सएपमा यदि तपाईँ पनि हाम्रो अनलाइन क्लास र ट्रेडिङ ग्रुपमा जोइन हुन चाहनुहुन्छ भने यो वाट्सएप नम्बरमा तपाईँले के गर्नुहोला, म्यासेज गर्नुहोला है त। र अब हामीले जस्तो यो दुईटा प्याटर्नले के जनाउँछ भन्ने कुरा पनि हामीले बुझ्न जरुरत छ हैन। यो दुईटा अब यो 3 दिनको क्यान्डललाई हेरौँ न हामीले है। यो 3 दिनको क्यान्डललाई तपाईँले हेर्नुहुन्छ भने यिनीहरूको तिनटै क्यान्डल एउटै लेभलमा बसेको छ, जुन भनेको 2830 हो। अब यो 3 दिनको क्यान्डललाई एउटै क्यान्डल बनाएर हामीले सिङ्गल क्यान्डलमा हेऱ्यौँ भने कस्तो क्यान्डल बनेको रहेछ त, त्यसलाई एकचोटि वाच गरौँ है त। जस्तै 3 डेज क्यान्डल बनाउनु भयो भने के हुन्छ त भन्दा ल हेर्नुहोस्, यहाँनिर के बनेको थियो, मार्केट डाउनवर्डमा थियो, बटममा आएर चाहिँ के गएको, रिभर्सको क्यान्डल बनेको रहेछ। यसले चाहिँ पक्कै पनि केही रिभर्स हुने सङ्केत चाहिँ देखाएको छ। पहिला पनि तपाईँले हेर्नुहुन्छ भने यतातिर नि यस्तै खालको जब जब मार्केट रिभर्स हुन्छ तब तब यस्तै खालका क्यान्डलहरू तपाईँले यहाँ हेर्न सक्नुहुन्छ, यता हेर्न सक्नुहुन्छ, यता हेर्न सक्नुहुन्छ होइन। यस्ता खालका क्यान्डलहरू चाहिँ बन्ने गर्छन् जुन क्यान्डल अहिले बनेको छ है, त्यो क्यान्डल चाहिँ बनेको छ। त्यसले गर्दा पनि हामी अलिकति पोजिटिभ हुन्छ कि भन्ने सङ्केत चाहिँ देखिएको छ। र 4 डेको क्यान्डलमा पनि हेरौँ, 4 डेको क्यान्डलमा के छ त भन्दा ठ्याक्कै एउटा डोजी क्यान्डल बनाएको छ, रिभर्सको क्यान्डल बनेको छ होइन। 4 डेको हामी हेर्ने हो भने पनि एउटा यस्तो क्यान्डल बनेको छ। भनेपछि तपाईँले 3 डे 4 डे अथवा डेली बेसिसमा हेर्नुहुन्छ भने पनि के छ त भन्दा मार्केटले केही न केही रिभर्स गर्ने सङ्केतै खोजिराखेको छ, सङ्केतै गरिराखेको छ। हामीले यसलाई राम्रोसँग बुझ्यौँ भने अब विकली बेसिसमा हेर्नुहुन्छ भने पनि तपाईँले के देखियो त भन्दा विकली बेसिसमा पनि लगभग तपाईँले हेर्नुहुन्छ भने प्योरली के बनाएको थियो यसले, डब्लु प्याटर्न बनाएको थियो। तपाईँले यहाँ हेर्नुहुन्छ भने के बनायो त यसले, डब्लु प्याटर्न बनायो होइन। त्यसको ब्रेक पनि गर्यो। अहिले फेरि अलमोस्ट यो रेन्जमा आएर रिटेस्ट गरेर यहाँबाट फर्किने हो भने त्यो फेरि हाम्रो बुलिस कन्टिन्युएसन हुनसक्छ। यहाँनिर यो नेक लाइनलाई पनि के गर्यो त यसले ब्रेक गर्यो र यसलाई रिटेस्ट पनि गरेको छ। हेर्नुहोस् कति राम्रो प्याटर्न चाहिँ यसमा बनिरहेछ होइन, यति राम्रो प्याटर्न चाहिँ बनिरहेछ। पहिला पनि के बन्यो, डबल बटन बन्यो अथवा डब्लु प्याटर्न बन्यो, त्यसको ब्रेकआउट दियो र ठ्याक्कै रिटेस्टबाट चाहिँ फर्किएको छ। यहाँ टेस्ट गर्यो होइन विकली बेसिसमा, अनि त्यहाँभन्दा माथि नै आएर सस्टेन भएको छ। भनेपछि यसले यहाँबाट रिजेक्सन दिन खोजिराखेको छ, बढ्न खोजिराखेको छ। भनेपछि विकली बेसिसमा पनि टेक्निकल रूपमा चाहिँ के देखियो त, पोजिटिभ खालकै माहौल चाहिँ देखियो होइन। हामीले डेली, विकली र आवरलीमा हेर्दा पनि मार्केटमा केही मोमेन्टम चाहिँ पोजिटिभ देखिएको छ। र तपाईँले अहिले विशेष गरेर हेर्नै पर्ने कुरा अर्को के देखिएको छ भन्दा अहिले रिपोर्टहरू हेर्नुहुन्छ भने फोर्थ क्वार्टर रिपोर्टहरू प्रायः जसोको अहिले राम्रै आएको छ। जस्तो तपाईँले अहिले माइक्रो फाइनेन्सको रिपोर्टहरू हेर्नुभयो भने माइक्रो फाइनेन्सको 101 राम्रो रिपोर्टहरू आइराखेको छ। अहिलेसम्म जतिवटा माइक्रो फाइनेन्सहरूको रिपोर्ट आयो तिनीहरूको रिपोर्टले पनि एउटा मार्केटलाई चाहिँ पोजिटिभ खालको ऊर्जा दिन सक्ने सम्भावना देखिन्छ। र कमर्सियल ब्याङ्कमा पनि अहिले तपाईँले हेर्नुहुन्छ भने लगभग 3-4वटाको कमर्सियल ब्याङ्कको रिपोर्ट आयो, जुन रिपोर्ट चाहिँ एकदमै राम्रो नाफाहरू उछल मारेको छ। इपिएस राम्रो, डिपिएस पनि अलिकति पोजिटिभ र एनपिएलको मात्रा पनि केही घट्दो क्रममा देखिएको छ, जसले गर्दा लाभांश क्षमता चाहिँ यो पालि चाहिँ केही बढ्न सक्ने सम्भावना चाहिँ देखिन्छ। त्यसले पनि केही न केही मार्केटलाई चाहिँ पोजिटिभ इम्प्याक्ट पार्छ। अब जस्तै अहिले रिपोर्ट राम्रो आएका कम्पनीहरू अब भोलि पर्सिबाट केही पोजिटिभ हुन सक्छन्, त्यसले चाहिँ एउटा लगानीकर्ताहरूमा चाहिँ एउटा मोटिभेसन मिल्छ होइन। अरूको कतिको आउँदैछ, बिस्तारै रिपोर्टहरू आउँदैछ, त्यसकारण त्यो कुराहरू तपाईँहरूले याद गर्नुभयो भने ओभरअलमा के देखियो त भन्दाखेरि अब मार्केटमा एउटा राम्रै खालको पोजिटिभ खालको माहौल देखिराखेको छ होइन। पोजिटिभ खालको माहौल देखिएको कारणले गर्दाखेरि यो बेलामा तपाईँहरू बाई एकुमुलेसन गर्न त्यति धेरै डराउनु पर्ने जोन छैन होइन। अब त्यस कारणले गर्दा यो बेलामा अलिकति तपाईँले अलिकति साहसी भएर अलिकति भनौँ न एउटा चाहिँ आफूलाई चाहिँ ब्रेभ बनाएर तपाईँले हेर्नुहुन्छ भने मार्केट एउटा राम्रो बाइङ जोनमा चाहिँ आएको छ। अब यहाँबाट तपाईँले फिबोनाची तानेर हेर्नुहुन्छ भने पनि एउटा राम्रो सपोर्ट एरियाको आसपासबाट मार्केट चाहिँ फर्किएको छ। ल हेर्नु लगभग अब त्यही भएर मैले कति भने अब 38 0.38 को 38% को रिटेस्टबाट फर्किने हो भने यो रेन्जलाई है लगभग 2860 भन्दा माथि नै सस्टेन भइदियो भने त त्यो झन् एकदमै राम्रो हुन्छ मार्केटको लागि, हाम्रो मार्केटको लागि होइन। त्यो कारणले गर्दाखेरि योबाट अब लगभग मिनिमम पनि यो र म्याक्सिमम भनेको 2880, त्यो 2880लाई पनि ब्रेक गर्छ भने अब कतिलाई लाग्न सक्छ फेरि 2880 ब्रेक गर्दा त धेरै बढिसक्छ नि, हामी त तलै किन्ने हो भन्ने कतिलाई लाग्छ भने तलै किन्ने मान्छेले थोरै रिस्क लिनुहुन्छ भने पनि क्यान्डलबाट राम्रै खालको सेन्टिमेन्ट देखिएको छ। यो दुईवटा क्यान्डलको प्याटर्न हेर्नुहुन्छ भने एउटा बुलिस इन्गल्फिङ प्याटर्न बनेको छ होइन, यसले पनि ट्रेन्ड रिभर्सको सङ्केत चाहिँ गरिराखेको छ है। अब म तपाईँहरूले धेरैजना साथीहरूले गर्नुभएको कमेन्ट्सको रिप्लाई गर्छु र तपाईँहरूको पनि कुनै स्टकको बारेमा कमेन्ट गर्न चाहनुहुन्छ अथवा केही कुराहरू छ भने तपाईँहरूले कमेन्ट सेक्सनमा कमेन्ट गर्नुहोला, भिडियोलाई लाइक गर्न चाहिँ नबिर्सनु होला है त। ल हरि अधिकारीजीले सर नमस्कार, I am watching from Chitwan भन्नुभएको छ, thank you so much Hariji. Manju पौडेलजीले दाई कुन स्टक किनौँ भन्नुभएको छ। अनि यामियाल भन्नुभएको छ अर्जुनजीले, यामियाल पनि हेरौँ है त, यामियाल हेरौँ है त। अब यामियालमा पनि अहिले ठ्याक्कै तलपट्टि आएर एउटा ठ्याक्कै एउटा रेजिस्टेन्स जोनमा आएर, सरी सपोर्ट जोनमा आएर सपोर्ट जोनमा आएर के भएको छ भन्दा यसले फर्किने प्रयास गरेको छ, एउटा बुलिस क्यान्डल बनाएको छ, पक्कै पनि यसले राम्रो सङ्केत गरेको छ। अब एमइएल अहिले कतिमा छ? 312मा छ। फेरि भोल्युम चाहिँ अलिकति यसमा त्यति धेरै चाहिँ देखिएन। सम्भवतः अब यदि यो 310-15 भन्दा माथि नै सस्टेन भयो मन्डे ट्युसडेतिर भने र भोल्युम पनि योभन्दा इन्क्रिज भयो भने पक्कै पनि त्यसले रिभर्स गर्यो कि भनेर हामीले बुझ्न सक्छौँ। र त्यस पछाडिको टार्गेट भनेको 340सम्मको सर्ट टर्म सेलिङ टार्गेट चाहिँ तपाईँहरूले राख्न सक्नुहुन्छ है। लगभग 335देखि 40सम्मको टार्गेट चाहिँ तपाईँहरूले राख्न सक्नुहुन्छ। र अर्को साथीले लेख्नुभएको छ, सर म जितेन्द्र जयसवाल बाह्रबाट हो, एचडिएल बाई गर्न मिल्छ कि सल्लाह सुझावको अपेक्षा भन्नुभएको छ एचडिएल है। अब एचडिएलमा पनि अहिले हेर्नुहुन्छ भने के देखियो त भन्दा अहिले बिस्तारै यो बटम एरियाबाट फर्किन खोजेको छ। लगभग एकदमै राम्रो ट्रेन्ड रिभर्स गरेर ठ्याक्कै बटमबाट चाहिँ फर्किँदैछ हैन। यो एउटा राम्रै जोन हो जहाँबाट चाहिँ मार्केट सपोर्ट लिएर फर्किँदैछ भनेपछि तपाईँले यदि बाई एकुमुलेसन गर्नुहुन्छ भने पनि यो जोन चाहिँ तपाईँले हेर्नुहुन्छ भने ठ्याक्कै लगभग 50 भन्दा तल 60 र 50 को रेन्जबाट फर्किएको छ, एउटा राम्रो करेक्सन दिएर गएको छ भनेपछि यसले पक्कै पनि एउटा राम्रो पुल ब्याक चाहिँ दिन सक्छ। पुल ब्याकै दियो भने पनि तपाईँले पहिलो टार्गेट भनेको 1470 र त्यस पछाडिको टार्गेट भनेको 1580सम्मको टार्गेट चाहिँ तपाईँले एचडिएलमा राख्न सक्नुहुन्छ। एचडिएल अझ सर्ट टर्मको लागि भन्दा पनि तपाईँहरूले अलिकति मिड टर्म लङ टर्मको लागि हेर्दा अझ बेटर हुन्छ जस्तो मलाई लाग्छ है। दया अधिकारीजीले इबिएलको करेक्सन कतिसम्म होला सर भन्नुभएको छ। इबिएल है, एभरेस्ट ब्याङ्कमा हेरौँ। अब इबिएलको करेक्सन त लगभग लगभग अब चाहिँ बटम लाग्न सक्छ होइन, किनभने अब यसले नि एउटा राम्रो करेक्सन दिएर त्यो करेक्सन फुल गरिसकेको अवस्था देखिन्छ। ठ्याक्कै 50% करेक्सन त यसले दिइसक्यो होइन, 50%को करेक्सन दिइसकेर त्यहाँबाट पुल ब्याक दिन खोजेको छ भनेपछि अब यसले फेरि अपट्रेन्डको यात्रा समात्यो भने पहिलो टार्गेट भनेको 740 र त्यस पछाडिको टार्गेट भनेको 775देखि अलिकति वेट गर्नुहुन्छ भने 800सम्मको टार्गेट चाहिँ तपाईँले राख्न सक्नुहुन्छ है इबिएलमा। र अर्को साथीले लेख्नुभएको छ जेबिएलबी भन्नुभएको छ दिपक पौडेलजीले। जेबिएलबी पनि हेरौँ है त, जेबिएलबी। ल अब जेबिएलबीमा पनि अहिले जीवन विकासमा पनि अहिले हेर्नुहुन्छ भने के देखियो त भन्दाखेरि यहाँबाट एउटा राम्रो करेक्सन दिएर करेक्सन पुरा गरेर तपाईँले हेर्नुहुन्छ भने यहाँबाट होइन एउटा राम्रो करेक्सन दिएर अनि त्यस पछाडि फेरि पुल ब्याक दिँदैछ होइन। यो एउटा राम्रो हो तपाईँको बुल मार्केटमा। अहिले यसले ठ्याक्कै 50%बाट अलमोस्ट 50%बाट चाहिँ के गर्यो, रिटेस्ट गरेर होइन, 50%बाट रिटेस्ट गरेर त्यहाँबाट फर्किएको छ भनेपछि यसमा पनि माहौल चाहिँ राम्रै देखिएको छ। अबको तत्कालको टार्गेट भनेको सर्ट टर्म टार्गेट 1510 र त्यस पछाडिको तपाईँले मिड टर्म लङ टर्मको लागि हो भने 1580-90सम्मको अलमोस्ट 1600सम्मको टार्गेट चाहिँ तपाईँहरूले राख्न सक्नुहुन्छ है। बिपिसिएल बाई जोन भन्नुभएको छ एकजना साथीले। बिपिसिएल हेरौँ है त, बिपिसिएल। अब बिपिसिएल तपाईँले बाई नै गर्ने हो भने पनि अहिले राम्रै जोनमा छ ठ्याक्कै। अब तपाईँले यहाँबाट हेर्नुहुन्छ भने एकदमै राम्रो प्याटर्न बनाएको हो होइन। अहिले तत्काललाई हेर्दा त यसमा करेक्सन छ होइन, बिपिसिएलमा होइन। अहिले तत्कालै हेर्नुहुन्छ भने त के छ त यसमा करेक्सन देखिएको छ। अहिले 887को रेन्जमा छ होइन। अहिले तत्काललाई त यसमा प्रफिट बुक देखिन्छ। यदि अब यही रेन्जबाट फर्क्यो, 880कै रेन्जबाट यदि फर्किन्छ भने चाहिँ हामी केही बाई एकुमुलेसनको लागि हेर्न सक्छौँ। अब यसले किनभने यसले पीको रेन्जभन्दा तल आएको छ, अहिले सप्लाई देखिएको छ। फर्दर तल आयो भने यसको पहिलो सपोर्ट 660 हुँदै अर्को सपोर्ट भनेको सरी 860 हुँदै अबको सपोर्ट एरिया भनेको 800सम्मको सपोर्ट लिन पनि सक्छ। त्यस कारणले अहिले नयाँ इन्ट्री गर्ने हो भने 900भन्दा माथि, 920भन्दा माथि सस्टेन हुनु पर्यो, त्यो भयो भने ठिक हुन्छ, नत्र चाहिँ अहिलेलाई चाहिँ वेट एन्ड सीकै अवस्थामा हेर्दा राम्रो। अर्को साथीले इबिएल भन्नुभएको छ, इबिएल मैले हेरिसकेँ। एकेपिएलको टार्गेट स्टप लस भन्नुभएको छ है। अब एकेपिएलमा पनि अहिले हेर्नुहुन्छ भने 273को रेन्जमा छ एकेपिएल होइन, 273को रेन्जमा छ। अब यहाँबाट बढेर गयो भने एकेपिएलको टार्गेट भनेको 300सम्मको टार्गेट चाहिँ तपाईँले राख्न सक्नुहुन्छ है। सिएलआई टार्गेट भन्नुभएको छ है, अब सिएलआईमा पनि अहिले हेर्नुहुन्छ भने के छ त भन्दाखेरि 488को रेन्जमा सिएलआई होइन, 488को रेन्जमा छ। अहिले तपाईँ यसले पनि एउटा राम्रो करेक्सन दिएर लगभग 445तिरको रेन्जबाट एउटा राम्रो मुभ दियो यसले पनि होइन। अनि त्यहाँबाट फेरि एकचोटि करेक्सन कतिसम्म दियो, 61%सम्म यसले रिटेस्ट गरेर अब यहाँबाट बढ्न खोज्दैछ भनेपछि यो एकदमै राम्रो सपोर्ट एरिया हो 480। त्यहाँबाट फर्केर जान्छ भने अबको पहिलो टार्गेट 540 र त्यस पछाडिको टार्गेट भनेको 580 आसपासतिर तपाईँले हेर्न सक्नुहुन्छ है। प्रिन एनालाइसिस भन्नुभएको छ, प्रिन हेरौँ है त। अब प्रिनमा पनि अहिले हेर्नुहुन्छ भने 800कै रेन्जमा छ प्रिन होइन। अब यसमा पनि प्याटर्न चाहिँ राम्रै छ, यो पहिलाको लोसम्म लोलाई ब्रेक गरेको छैन, माथि नै छ भनेपछि अबको फर्स्ट टार्गेट भनेको 860 र त्यस पछाडिको टार्गेट भनेको 913तिरको टार्गेट तपाईँले राख्न सक्नुहुन्छ है। सस्ता स्टकको बारेमा पनि भनिदिनु न सर, एकेजेसिएल, अप्पर, एचडिएचपिसी, एसएचएचपी भन्नुभएको छ ज्ञानेन्द्र बस्नेतजीले। तपाईँले सोध्नुभएको एकेजेसिएलको भनौँ है त। अब एकेजेसिएलमा हेर्नुहुन्छ भने 211को रेन्जमा छ एकेजेसिएल होइन। अब यहाँबाट बढ्यो भने अब यिनीहरूमा अहिले त्यति धेरै मुभ चाहिँ देखिएको छैन। अबको टार्गेट भनेको 230सम्मको तपाईँले टार्गेट चाहिँ राख्न सक्नुहुन्छ एकेजेसिएलमा। अर्को साथीले तमोर सेल टार्गेट भन्नुभएको छ, तमोर है। अब तमोरमा हेर्नुहुन्छ भने अहिले 515को रेन्जमा छ तमोर होइन। अलमोस्ट यो अब एउटा यो रेन्जमा प्राय पहिला पनि तपाईँले धेरै समय हेर्नुहुन्छ भने लगभग 490देखि 500को एरियातिर, यो एरियातिर धेरै समय यसले सपोर्ट लिइराखेको छ बारम्बार होइन। त्यसकारण अहिले तत्कालै यहाँबाट तल गइहाल्ने सम्भावना चाहिँ कमै देखिन्छ। अब यो एरियाबाट अथवा यो अहिले 515मा छ, लगभग 500को एरियाबाटै तपाईँको यदि फर्किन्छ भने चाहिँ अब यसको टार्गेट एरिया भनेको लगभग 570सम्मको सर्ट टर्म टार्गेट तपाईँले राख्न सक्नुहुन्छ। बिएचएलको राइट सेयर न्युजले कतिको मार्केट इफेक्ट गर्ला सर, एनालाइसिस गरिदिनु भन्नुभएको छ बिएचएल। यस्तो हो तपाईँको बिएचएलको अब अहिले प्रमोटरको सप्लाई आइसके पछाडि लकिङ पिरियड पछाडि यसमा अहिले सप्लाई चलिरहेछ होइन, यसले राम्रो पुल ब्याक दिन सकेको छैन। अब राइट सेयरै आयो भने पनि तपाईँको के हुन्छ त भन्दाखेरि अलिकति फन्डामेन्टल स्ट्रङ कम्पनीहरूको राइट सेयर आउँदा त्यो चाहिँ फरक खालको माहौल हुन्छ। र अहिले यसको सप्लाई खोलेर लकिङ पिरियड खोलेर एकदमै सप्लाईको साइड हेभी भएको स्टकमा राइट सेयरले पनि तत्कालै त्यति ठुलो इम्प्याक्ट चाहिँ नपार्न सक्छ है। त्यस कारणले गर्दा तपाईँसँग छ भने पनि 230को हाराहारीलाई चाहिँ सेलिङ एरियाको रूपमा चाहिँ हेर्न सक्नुहुन्छ। नमस्कार सर, एचबिएल 240, एचबिएल भन्नुभएको छ है, हिमालय ब्याङ्कको है। एचबिएल 228मा छ। अनि एचबिएलमा अझै केही सप्लाई चाहिँ आउन सक्छ, किनभने यसको एफपिओ पनि अब लिस्टेड हुन्छ होइन। त्यस कारणले गर्दा यसमा सप्लाई साइड चाहिँ अलिकति हेभी हुनसक्छ है। आइएम मधु केएसबिबिएल भन्नुभएको छ, केएसबिबिएल हेरौँ है त। ल, अब केएसबिबिएलमा पनि एउटा राम्रै मुभ दिएको छ होइन, तल बटम एरियाबाट चाहिँ एउटा राम्रो करेक्सन दिएर लगभग यसले हेर्नुहुन्छ भने 38%को करेक्सनलाई चाहिँ के गर्यो त भन्दा मिट गर्यो, त्यो करेक्सन दिएर त्यहाँबाट चाहिँ केही फर्किने प्रयास गरेको छ होइन केएसबिबिएलले। अब यहाँबाट फर्किँदै जान्छ भने अहिले कतिमा छ, 532को रेन्जमा छ। अब 590सम्मको त फर्स्ट सेलिङ टार्गेट पनि तपाईँले राख्न सक्नुहुन्छ, राम्रै हुनसक्छ है। आइएम मधु भन्नुहुन्छ, मधुजीको भनिहालेँ मैले। जुन सेक्टर पनि बढ्छ भन्ने के हो भन्नुभएको छ। तपाईँको सेक्टर एनालाइसिस गर्दा जुन सेक्टरहरूमा राम्रो ट्रेन्ड देखिएको छ त्यो सेक्टरहरूको बारेमा मैले तपाईँलाई बताएको है। एचएलआई सेल टार्गेट कति हो भन्नुभएको छ। एचएलआई पनि अहिले ठ्याक्कै लगभग एउटा राम्रो करेक्सन दिएर एचएलआई पनि माथिल्लो ट्रेन्डमा हिँडेको छ होइन। अब यहाँबाट यदि फेरि पनि बढेर जान्छ भने अबको टार्गेट भनेको फर्स्ट टार्गेट एकदम सर्ट टर्म हो भने 430 र त्यस पछाडिको टार्गेट भनेको 465 70सम्मको है। त्यो सम्मको टार्गेट चाहिँ तपाईहरुले राख्न सक्नुहुन्छ एचएलआईमा है। अनि अर्को साथीले एलबिबिएल के कस्तो छ सर भन्नुभएको छ। एलबिबिएल हेर्नु, एलबिबिएलमा पनि राम्रै खालको माहौल चाहिँ देखिएको छ है। अहिले तपाईको यहाँबाट यसले हायर लो बनाएर माथि गयो हैन, त्यस पछाडि यसले अलमोस्ट 38% को रिटेस्टले फर्किँदैछ भनेपछि अबको टार्गेट भनेको लगभग 650 तिरको सम्मको टार्गेट चाहिँ राख्न सक्नुहुन्छ। यो बटम एरियाबाट चाहिँ केही पुल ब्याक दिन खोजेको छ। यदि यो क्लोजिङ बेसिसमा 560 भन्दा माथि नै रहन्छ भने चाहिँ यसमा राम्रै खालको माहौल चाहिँ एलबिबिएलमा आउन सक्छ है। अनिताजीले पिसिबिएल भन्नुभएको छ, पिसिबिएल हेरौँ है त। ल पिसिबिएल हेर्नु है त। अब प्राइम कमर्सियल ब्याङ्क पनि अहिले कतिमा छ, 258 को रेन्जमा छ हैन, यो रेन्जमा छ। अब यहाँबाट यदि बढेर जाने हो भने यसले यहाँबाट हेर्नुहुन्छ भने अहिले कति पर्सेन्टको करेक्सन पुरा गर्यो, लगभग 61% को करेक्सन पुरा गरेर माथितिर जाँदैछ है। 61% को करेक्सन दिएर माथितिर जाँदैछ भनेपछि फर्स्ट सेलिङ टार्गेट तपाईँले हेर्नुहुन्छ भने 275 र त्यसलाई पनि ब्रेक गरेर गयो भने लगभग 300 सम्मको टार्गेट चाहिँ राख्न सकिन्छ। अब यसको पनि रिपोर्ट कस्तो आउँछ त्यो अनुसार हेर्न सकिन्छ है। तेन्जिङ शेर्पाजीले पनि रेगुलर कमेन्ट गर्नुहुन्छ, धेरै धेरै धन्यवाद हजुरले आफ्नो बहुमूल्य समय दिएर सबैजनाको सेक्टरहरूको भिडियो लामो भए पनि 100% राइट एनालाइसिस गर्नुभएको छ। One second thank you so much भन्नुभएको छ, तपाईँहरू सबैलाई welcome है। सर वरुणको भनिदिनु न भन्नुभएको छ है, वरुण। अब वरुणमा पनि अस्ति लगभग एक हिसाबले हेर्नुहुन्छ भने सर्किट लेभलमा कारोबार त भएको छ हैन। यो एरियाबाट तपाईँको हेर्नुहुन्छ भने लगभग 61%बाट चाहिँ के भएको छ, पुल ब्याक दिएको छ। अब वरुणको यो बढाइलाई चाहिँ तपाईँले एउटा प्रफिट बुक गर्ने अवसरको रूपमा चाहिँ लिँदा राम्रो हुन्छ अहिले तत्काललाई। अहिले 400 भन्दा माथि जान्छ भने फर्स्ट सेलिङ टार्गेट र त्यस पछाडिको टार्गेट भनेको 430 को एरिया चाहिँ तपाईँले सेलिङ टार्गेटको रूपमा चाहिँ हेर्न सक्नुहुन्छ है। आइएचएलको सेल स्टप लस भन्नुभएको छ, आइएचएल है। अब आइएचएलमा पनि अहिले हेर्नुहुन्छ भने के छ त, 570 छ आइएचएल हैन। अब यसले यहाँबाट हेर्नुहुन्छ भने यो बटमबाट कति पर्सेन्टको रिटेस्ट गर्यो भन्ने कुराहरू हेर्नुपर्ने हुन्छ। यसले लगभग 50% रिटेस्ट गरिसकेको रहेछ हैन, एउटा राम्रै सपोर्ट एरियामा छ। त्यो कारणले अब यहाँबाट फेरि पनि एउटा पुल ब्याक दिन्छ भने अब सर्ट टर्म सेलिङ टार्गेट 600 र त्यस पछाडिको 640 को एरिया चाहिँ तपाईँले आइएचएलको लागि चाहिँ हेर्न सक्नुहुन्छ सेलिङ एरियाको रूपमा। ल अर्को साथीले बिएचडिसीको भनिदिनु प्लिज भन्नुभएको छ है। बिएचडिसी हेरौँ है त। अब बिएचडिसीमा पनि अहिले यहाँबाट हेर्नुहुन्छ भने यसको ट्रेन्ड चाहिँ overall higher high higher low हैन, अनि हायर हाई हायर लो, र अब यसले राम्रो अर्को हाई बनाउँछ भने यसको अबको टार्गेट एरिया भनेको तपाईँले फर्स्ट सेलिङ टार्गेट भनेको 715 र त्यस पछाडि भनेको त अलिकति 800 माथिको हुनसक्छ। अहिलेलाई तपाईँले 715 को चाहिँ सर्ट टर्म सेलिङ टार्गेट राख्न सक्नुहुन्छ है। एकजना साथीले लेख्नुभएको छ अरू सबै ठिकै छ sir, good analysis but weekly and monthly पनि क्यान्डल हेरिदिनु भन्नुभएको छ। ओके नेक्स्ट टाइम हेरौँला है। वाचिङ डेली भिडियो भन्नुभएको छ, thank you sir. एसएचएललाई भनिदिनु न भन्नुभएको छ, एसएचएल। अब एसएचएलमा अहिले हेर्नुहुन्छ भने 565 को रेन्जमा छ एसएचएल हैन। अब यसको लगभग यो एरिया हेर्नुहुन्छ भने एक हिसाबले हेर्नुहुन्छ भने यो एरिया एकदमै राम्रो सपोर्ट एरिया हो हैन। यो एरिया सपोर्ट एरिया कति त भन्दा 550 को रेन्ज सपोर्ट एरिया हो, लगभग यही एरियातिर आउँदैछ यो हैन। यो एरियामा त तपाईँले केही एभरेज गर्न चाहने हुने साथीहरूले एभरेज एकुमुलेसन चाहिँ केही गर्न सक्नुहुन्छ। एसएचएललाई अहिले 565 छ र यहाँबाट बढ्दै जाँदा अबको टार्गेट 600 र त्यस पछाडिको टार्गेट भनेको 620 सम्मको टार्गेट चाहिँ राख्न सकिन्छ है। एनएमबिएमएफ भन्नुभएको छ, एनएमबिएमएफ है, एनएमबी माइक्रो फाइनेन्स। अब एनएमबी माइक्रो फाइनेन्समा पनि अहिले के छ त भन्दाखेरि यहाँबाट एउटा पुल ब्याक दिइसके पछाडि एउटा र्याली दियो लगभग यसले हैन।
यो र्याली पछाडि यसले पनि लगभग 50%को करेक्सन पुरा गरेर फर्किँदैछ। अबको सर्ट टर्म सेलिङ टार्गेट 790 र त्यस पछाडिको टार्गेट भनेको 850सम्मको टार्गेट चाहिँ एनएमबी माइक्रो फाइनेन्समा हामीले राख्न सकिन्छ है। एसएमजेसीको बाई एन्ड फुल एनालाइसिस गरिदिनु गुरु भन्नुभएको छ। एसएमजेसी है, एसएमजेसी। अब एसएमजेसीमा पनि अहिले 608मा छ, लगभग सपोर्ट एरियाभन्दा पीभन्दा माथि नै छ। अब यहाँबाट बढेर जाने हो भने पहिलो टार्गेट 660 र त्यस पछाडिको टार्गेट भनेको 700सम्मको टार्गेट चाहिँ तपाईँले राख्न सक्नुहुन्छ है। अपी hydro is good for long time भन्नुभएको छ एकजना साथीले, राम्रै हुन्छ, ठिकै छ। हरिप्रसाद पौडेलजीले एससिबी भन्नुभएको छ है, एससिबी। अब स्ट्यान्डर्ड चार्टर ब्याङ्क पनि अहिले लगभग अहिले 643को रेन्जमा छ होइन, 643को रेन्जमा छ। यसले पनि आफ्नो करेक्सनको यात्रा कति पर्सेन्ट गयो भन्ने कुराहरू हामीले हेर्ने हो भने लगभग यसले पनि 61%को रिटेस्ट त गरिसकेको छ। धेरैजसो स्टकहरू अहिले के छ त भन्दा सपोर्ट जोनमा आएको छ कि फर्किने लेभलमा आएको छ। त्यो कारणले गर्दा पनि आगामी हप्ताको यात्रा चाहिँ राम्रै हुन सक्ने सम्भावना चाहिँ हामीले आकलन गर्न सक्छौँ होइन। अब यहाँबाट अब तपाईँको 640मा 40 43को रेन्जमा छ, यहाँबाट बढेर जाने हो भने अबको 680 हुँदै माथिको टार्गेट चाहिँ तपाईँले राख्न सक्नुहुन्छ है। ल एचबिपिएलको टार्गेट भन्नुभएको छ है, एचबिपिएल। अब एचबिपिएल हेर्नुहुन्छ भने अहिले कतिमा छ, 504को रेन्जमा छ एचबिपिएल होइन। अब यो एरियाभन्दा है लगभग 495 भन्दा यदि तल जाँदैन भने है, यो जाँदैन भने तपाईँको यसमा के हुनसक्छ, यसमा पनि एउटा राम्रो प्याटर्न बन्न सक्छ, डबल बटम बन्न सक्छ होइन, डबल बटम बन्न सक्छ। अनि त्यसको ब्रेक दिएर त्यही सपोर्टबाट फर्किन्छ भने पहिलो टार्गेट भनेको 550 र त्यस पछाडिको टार्गेट भनेको 615 अथवा त्योभन्दा माथिको टार्गेट चाहिँ हामीले राख्न सक्छौँ है। अर्को साथीले एसएल बिबिएल र रुरुको सेल टार्गेट 1055को डब्लुएसिसी, रुरु 900को छ सर सेल टार्गेट भन्नुभएको छ। एक एकवटा स्टक कमेन्ट गर्नु होला साथीहरूले है। म एसएल बिबिएल भन्छु है त, एसएल बिबिएल हेरौँ है त। अब एसएल बिबिएलमा पनि हेर्नुहुन्छ भने अब यसमा कति पर्सेन्टको करेक्सन यसले मिट गर्यो भन्दा ठ्याक्कै 38%को करेक्सन यसले मिट गरेको छ होइन। अब यहाँबाट बढेर जान्छ भने तपाईँको पहिलो टार्गेट भनेको 1150 र त्यस पछाडिको टार्गेट भनेको अलि माथितिर अलमोस्ट तपाईँले 1200सम्मको तपाईँले यसमा चाहिँ टार्गेट राख्न सक्नुहुन्छ है। अर्को साथीले भन्नुभएको छ good analysis sir, thank you so much भन्नुभएको छ। अर्को साथीले दुर्गाजीले लेख्नुभएको छ जिबिएल 570को बाई छ सर, जिबिएल बाई गर्ने सपोर्ट पोइन्ट प्राइस कति हो, सेल टार्गेट कति राख्ने भन्नुभएको छ। जिबिएल हेरौँ है त, जिबिएल। अब जिबिएल पनि अहिले 558को रेन्जमा छ जिबिएल होइन। अब यसले लगभग पीलाई अलिकति ब्रेक गरेको छ, लगभग 570 भन्दा माथि सस्टेन भयो भने त जिबिएलमा एउटा राम्रै खालको सेन्टिमेन्ट आउन सक्छ। अब अहिलेलाई तपाईँले तत्काल नै हेर्नुहुन्छ भने, यहाँबाट हेर्नुहुन्छ भने के छ त भन्दा लगभग यो पनि एउटा लगभग 38 र 50% बिचको करेक्सनबाट गएको कारणले फर्स्ट सेलिङ टार्गेट तपाईँले 600 र त्यस पछाडिको टार्गेट भनेको 660सम्मको टार्गेट चाहिँ तपाईँले जिबिएलमा राख्न सक्नुहुन्छ। यदि अझै घटिहालेछ भने 550को रेन्जसम्म चाहिँ तपाईँले राम्रो एभरेजिङ गर्ने जोनको रूपमा चाहिँ तपाईँहरूले हेर्न सक्नुहुन्छ जिबिएललाई। एसडिएल भन्नुभएको छ, मैले एसडिएलको भनिसकेँ। Gautam Karki watching from Lalitpur Muktinath. Varun भन्नुभएको छ, वरुण मैले हेरिसकेँ है। सानबी हेरिदिनु न सर भन्नुभएको छ गौतम कार्कीजीले। अर्को सानबी हेरौँ है त, सानबी इनर्जी हेरौँ है त। सानबी पनि अहिले कतिमा छ भन्दा 773को रेन्जमा छ होइन। यसको एकदमै सपोर्ट एरिया भनेको 750 हो है। 750 यसको के हो त भन्दा एउटा राम्रो सपोर्ट एरिया हो। त्यो सपोर्टभन्दा तल नै फर्किन्छ भने फेरि पनि यसको टार्गेट भनेको 900 प्लसतिरको टार्गेट चाहिँ राख्न सकिन्छ है। नमस्कार सर, एनबिएल के हो रिलिफ प्रोग्राम के होला सर भन्नुभएको छ। एनबिएल अहिलेलाई होल्डै गर्दा राम्रो हुन्छ, नेपाल ब्याङ्कको कुरा गर्नुभएको होला, नेपाल ब्याङ्क अहिले होल्डै गर्दा राम्रो होला है। अनि अर्को साथीले लेख्नुभएको छ पुरुषोत्तम सापकोटाजीले, क्रिस्ट 1950मा किनेको सर कति जतिमा बेच्न सकिएला भन्नुभएको छ। अब तपाईँहरूले टपमा किनेको स्टक त अब गाह्रो हुन्छ। तपाईँले अहिले 1950मा किनेको स्टक ल हेर्नुहोस्, अहिले यसको हालत कहाँ छ, अहिले 1340मा छ होइन। अब बल्ल सपोर्टमा आएको छ, बरु अलिअलि एभरेज गर्न चाहनुहुन्छ भने तपाईँले एभरेज गर्नु होला होइन। र बढेको बेलालाई बेच्ने अवसर पनि लिनु पऱ्यो तपाईँहरूले है, खालि होल्ड मात्रै गरेर भएन। यो स्टक एकदमै पहिला आइपिओबाट लिस्टेड हुँदा दोस्रो बजारमा धेरै नै टप बनाएको थियो होइन। त्यो कारणले गर्दा अब फर्स्ट सेलिङ टार्गेट यसको तपाईँले हेर्नुहुन्छ भने लगभग 1490 र त्यस पछाडिको टार्गेट भनेको म्याक्सिमम् टार्गेट भनेको 1650सम्मको तपाईँले अहिले तत्काललाई राख्न सक्नुहोला। अब तल्लो रेन्जमा आउँदा केही तपाईँले एभरेज गरेर आफ्नो डब्लुएसिसीलाई चाहिँ घटाउनु भयो भने चाहिँ राम्रो होला है। अर्को साथीले भन्नुभएको छ एनआरआइसी भन्नुभएको छ, एनआरआइसी हेरौँ है त, एनआरआइसी। अब एनआरआइसीमा ओभरअल ट्रेन्ड राम्रै छ, एउटा बुलिस ट्रेन्डै देखिएको छ। अबको टार्गेट भनेको 1670 र त्यस पछाडिको टार्गेट भनेको 1800सम्मको टार्गेट चाहिँ एनआरआइसीमा राख्न सकिन्छ है। ल दिलीपजीले पनि कमेन्ट गर्नुभएको छ, दिलीप लामाजीले रेगुलर कमेन्ट गर्नुहुन्छ, thank you so much. यसरी अब ओभरअलमा हेर्दा मैले तपाईँलाई धेरै कुराहरू बताएँ र फेरि पनि म तपाईँहरूलाई के एउटा इन्फर्मेसन के दिन चाहन्छु भने तपाईँहरू पनि हाम्रो अनलाइन क्लास र ट्रेडिङ ग्रुपमा रहन चाहनुहुन्छ। लगभग मन्डेबाट बेलुका 8 बजेबाट हाम्रो क्लास स्टार्ट हुँदैछ। तपाईँहरू स्वदेश विदेश जहाँसुकै हुनुहुन्छ है, हाम्रो क्लासमा र ग्रुपमा रहन चाहनुहुन्छ भने तपाईँहरूले मेरो यो पर्सनल फेसबुक सङ्कल्प ढकालमा तपाईँले मलाई फलो गरेर मेसेज गर्न चाहिँ नबिर्सनुहोला। तपाईँहरू इन्ट्रेस्टेड हुनुहुन्छ यो बुल मार्केटमा सिक्छु, आफूले पनि सिक्छु र लगानी गर्छु भन्ने सोच्नु भएको छ भने यो तपाईँहरूको लागि एउटा राम्रो अपर्च्युनिटी हुनसक्छ। यो अपर्च्युनिटीको सकेसम्म मिस नगर्नुहोला। पक्कै पनि तपाईँहरूलाई क्लास लिए पछाडि राम्रो खालको फ्रुटफुल हुनसक्छ, राम्रो फलदायी नै क्लास हुन्छ र ग्रुपमा पनि रहनुहुन्छ। त्यति बेला हामी के कसो गर्ने भन्ने सरसल्लाह पनि गर्छौँ। भिडियो अन्तिमसम्म हेर्नुभयो, धेरै धेरै धन्यवाद।